यो चाहिँ डिओको डाइनामा रिपेयर हुँदैछ हैन। अब यो खोलेर हेरौँ, भित्रको आर्मेचर खाएको रहेनछ भने कार्बन मात्र फेर्दा नि भयो। यदि आर्मेचर खाएको रहेछ भने चाहिँ डाइनामै चेन्ज गर्नुपर्ने हुन्छ। अब हेरौँ के भएको रहेछ। म्याग्नेट ठिक छ। आर्मेचर चाहिँ थोरै थोरै उ भएको छ, तर यसलाई खाक्सी गरेर गर्दा भइहाल्छ। कार्बन हुन्छ, यसलाई चाहिँ कार्बन भन्छ। कार्बन चाहिँ लगभग 100मा 10% बाँकी रहेछ, सबै टोटल्ली सिद्धिसक्यो। हामी यो कार्बन फेरेर यो सेल्फ नहानेको थियो, अब सेल्फ नहानेकोलाई अब कार्बन फेरेर सेल्फ हान्ने बनाउँदैछौँ है त।
अलि देख्यो अघिभन्दा।
हो,
अँ। ल।
कार्बन चाहिँ चेन्ज भइसकेको छ है, कार्बन चेन्ज भयो होइन। दुईवटा नयाँ कार्बन ट्याक्क हालियो, यहाँ सोल्डिङ गरियो। डिओको चाहिँ यो आउँदैन, अनि यसलाई चाहिँ सोल्डिङ गरेर हाल्नुपर्ने हुन्छ है, काटेर सोल्डिङ गरेर हाल्नुपर्ने हुन्छ। यदि नमिलेको घडीमा चाहिँ मास्टर बनाएर अलि यसो घोटघाट गरेर हाल्दा नि हुन्छ कार्बनलाई चाहिँ। थोरै यसमा चाहिँ कार्बन फसाउन तकलिफ हुन्छ। एउटा
के गर्ने?
गर्दैछु है डाइरेक्ट। ल सक्सेस भएको छ। खै सानो नखै मेसिन हुँदैन किन हाल्छ।
त्यो कस्दाखेरि चाहिँ उ लाग्छ मलाई। आफू त निस्किन्छ एकदम।
यो म्याक्सिमम् डिओ स्कुटीहरूको चाहिँ यहाँनिर तार, डाइनामोमाको तार चाहिँ इन्जिनले तातेर अरू घोटेर काटिने सम्भावना धेरै हुन्छ। धेरै डिओहरूको देखाएको छु है मैले यो चाहिँ। खै टेप दिए त टेपिङ गर्दैन।
लाइन सब लाग्यो।
ए यहाँ परेको कसरी हुनुहुन्छ।
यति मात्र।